नमस्कार, म नवराज चालिसे, बजेट विशेषमा स्वागत छ। आर्थिक वर्ष 2076-77 को बजेट आज जेठ 15 गते सङ्घीय संसदमा प्रस्तुत हुन लागेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्न लाग्नुभएको यो बजेटका बारेमा विभिन्न आकलनहरू यतिखेर आइरहेको छ। विशेष गरेर सामाजिक सुरक्षा समावेशितालाई बजेटले जोड दिएको यहाँ उल्लेख गरिएको छ। वामपन्थी सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले प्रस्तुत गर्न लागेको यो दोस्रो बजेट हो। यस बजेटमा चालु आर्थिक वर्षको बजेटले केही उपलब्धिहरू हासिल गर्न खोजे तापनि तर बजेटमा उल्लेख भएका कार्यक्रमहरूमा उपलब्धि हुन सकेन। विशेष गरी चालु आर्थिक वर्षमा पुँजीगत खर्च आजको दिनसम्म 44% मात्रै भएको छ। त्यसरी राजस्वको लक्ष्य पनि हासिल हुन सकेन। आर्थिक वृद्धिदर 8% गर्ने भनिएको थियो, त्यसलाई संशोधन गरेर अहिले 6.8% को आर्थिक वृद्धिदरको लक्ष्य हासिल हुने अनुमान गरिएको छ। र निजी क्षेत्रको लगानी अपेक्षाकृत रूपमा बढ्न सकेको छैन। उद्योगको जिडिपी घटेको छ, रेमिटेन्सले मुलुक धानिएको छ, व्यापार घाटा चुलिएको छ भारतसँग पनि चीनसँग पनि, र वैदेशिक सहायता बढ्न सकिरहेको अवस्था छैन। ऋणको भार थपिँदैछ। जन्मदै नेपालीहरूलाई 36,000को प्रति व्यक्ति ऋण छ। यी तथ्याङ्क मुलुकको आर्थिक क्षेत्रको चालु आर्थिक वर्षको हो। हेरौँ आगामी आर्थिक वर्ष आज प्रस्तुत हुने बजेटमा पनि धेरै आशाहरू राखिएको छ। यसै सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा नेपाल आर्थिक सङ्घका अध्यक्ष अर्थविद डाक्टर भवानीप्रसाद ढुङ्गाना हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, उद्योग वाणिज्य क्षेत्रका उपाध्यक्ष हुनुहुन्छ उहाँ किशोर प्रधान हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्कार नमस्कार
दुवैजना अर्थविदलाई पनि र निजी क्षेत्रलाई पनि स्वागत छ।
धन्यवाद।
यसपटकको बजेटमा अर्थविदहरूको, अर्थशास्त्रीहरूको अनुमान के होला?
यस वर्षको बजेटलाई हामीले त निकै ठुलो अपेक्षा राखेका छौँ। वातावरण राम्रो बनेको छ, स्थिर सरकार, विज्ञ अर्थमन्त्री, 15 योजनाको चाहिँ नि खाका बाहिर निस्केको छ। 25 वर्षे एउटा दीर्घ सोच राखेर योजना ल्याइएको छ। यी सबै सन्दर्भमा निजी क्षेत्र पनि उत्साहितै भएको देखिन्छ। वैदेशिक लगानीकर्ताहरूको पनि प्रतिबद्धता, चाहे त्यो 2017 भएको लगानी सम्मेलन होस् वा 19मा भएको सम्मेलनमा प्रतिबद्धताहरू जाहेर भएका छन्। दातृय समुदायको पनि एउटा राम्रो रेस्पोन्स देखिएको छ। त्यस्तो भन्दाखेरिमा एउटा राम्रो बजेट आउला। यो सबै वातावरणलाई विचार गर्दाखेरिमा यस्तो समयमा पनि आउने बजेट नेपालको अर्थतन्त्रलाई सूक्ष्म रूपले निहालेर बस्नुभएका अर्थमन्त्री, बलियो सरकार भएको अवस्था, यस्तो बेलामा पनि एउटा विकास र समृद्धिलाई सम्बोधन गर्दै आउनुपर्ने बजेट आउँछ होला भन्ने हामीले आशा गरेका छौँ। तर विगतको अनुभवहरूलाई हेर्दा अझ एक वर्षकै यही वातावरणमा एक वर्ष अगाडि तयार भएको बजेटको उपलब्धिहरूलाई हेर्दाखेरिमा उत्साहप्रद हुने ठाउँ त छैन, तर पनि हामी सकारात्मक सोच राखौँ। राम्रो
उत्साहप्रद हुने ठाउँ छैन भन्नुभयो नि, के कुरामा छैन?
उत्साहप्रद हुनुपर्ने ठाउँ छैन भन्दाखेरिमा के भने एउटै बजेटले विकास र समृद्धि ल्याउने त होइन, तर त्यसले विकास र समृद्धिको लागि लगानीको वातावरण सिर्जना गर्नको लागि निजी क्षेत्रलाई बडो उत्साहित भएर उद्योग व्यवसाय उत्पादनमूलक क्षेत्रहरूमा अग्रसर हुनको लागि एउटा वातावरण सिर्जना गर्ने एउटा बाटो देखाइदिनु पर्ने हो।
निजी क्षेत्रको अपेक्षा अब पालो। वास्तवमा बजेट निर्माण गर्दा अर्थमन्त्रीले निजी क्षेत्र, अर्थविद, अर्थशास्त्री, पूर्व अर्थमन्त्रीहरूसँग पनि सुझाव सल्लाह लिने परम्परा छ। तपाईँहरूले पनि सुझाव सल्लाह दिनुभएकै हो। के छ तपाईँहरूको सुझाव सल्लाह? धेरै होला, के कुरा आउँछ के कुरा आउँदैन बजेटमा?
नवराजजी, यो बजेटको सिलसिलामा चाहिँ नेपाल उद्योग वाणिज्य महासंघ सीएनआई च्याम्बरको यसपटकको संयुक्त रूपमा सुझाव गयो, पहिलो कुरा त। तर कस्तो छ भने डाक्टर साहबले तुरन्त भन्नुभयो नि, हामीले लास्ट इयरको महत्त्वाकांक्षी बजेटलाई कार्यान्वयन गर्न नसकेको कारणबाट यसपटक पनि किनभने समस्या कहाँनिर छ भने सरकारले आफ्नै बजेटलाई आफ्नै सरकार यस्तो सुदृढ सरकार हुँदाखेरि पनि कार्यान्वयन गर्न नसक्नु भनेको यो असक्षमताको एउटा परिणाम हामीले बुझेका छौँ। सरकारले जहिले पनि बजेट भाषण गरिसकेपछि अब के कति कारणले त्यो बजेटको कार्यान्वयन हुन सकेन, जस्तो अहिले भनौँ न हामीले आजको दिनसम्म 44% मात्रै विकास खर्च हामीले गर्न सक्यौँ, हामी चाहिँ 50%सम्म पुगेनौँ भनेपछि अहिलेको आउने बजेट, नयाँ बजेटले त्यो बढीभन्दा बढी 50% क्रस गर्ला भन्ने हामी अनुमान गरेका छौँ। अब त्यसलाई हुबहु 100% कार्यान्वयन गर्नको लागि सरकार सक्षम छ कि छैन भन्ने कुराको मूल्याङ्कन आफैले उहाँले गर्नुपर्छ, किनभने उहाँले गरिसकेको निकाली दिइसकेको बजेटको परिणाम त हामीले देख्यौँ। यसको उत्साहको बदलामा उत्साह हुनुपर्ने र उत्साह भएको बदलामा उहाँले चाहिँ निराशाजनक तरिकाबाट हामीले अहिले भोगिरहेको अवस्था छ बजेटबाट।
जस्तो बजेटमा निराशा के हो निजी क्षेत्रको?
सुन्नुहोस् न, निराशा के हो भने कृषि क्षेत्रमा उहाँले 5 वर्षमा दोब्बर गर्ने जुन नीति लिनुभएको थियो पोहोर सालको बजेटले, त्यो शून्य गतिमा प्रगति छ। अब तपाईँलाई 2020 सम्म जुन तपाईँको भिजिट नेपालको त्यो चाहिँ अवधारणा थियो, त्यो पनि बहुत सुस्त गतिमा गइरहेको छ। औद्योगिक वस्तुको आत्मनिर्भरताको कुरा थियो, त्यो कार्यक्रम तपाईँको कार्यान्वयन भएको अवस्था देखिँदैन र ब्याङ्क र रुग्ण हुँदै आएको, बन्द भएका रुग्ण भएका उद्योगहरूलाई सञ्चालन गर्ने परिपाटी थियो, त्यसलाई एक स्टेप पनि अगाडि बढाइएको छैन। अनि त्यसपछि अर्को कुरा के छ भने यस बिचमा यति नराम्रो तरिकाको लिक्विडिटी ब्याङ्कले चाहिँ फेस गरेको छ कि अहिलेसम्म एउटा पनि कुनै ब्याङ्क यस्तो छैन कि जसले कि तपाईँको सजिलैसँग उद्योग धन्दालाई फस्टाउनेको वातावरणमा सहयोग पुगाओस्। त मैले के भन्न खोजेको भने समस्त गुण, अब तपाईँले अघि नै भने राजस्व पनि उठाउनु, राजस्व लक्ष्यभन्दा कम उठ्यो, अब व्यापार घाटा तपाईँलाई अहिलेको बजेटभन्दा बढी आइसकेको छ अहिले नै तपाईँको, यो सबै चिजबाट चाहिँ उत्साहित हुनुपर्ने अवस्था देखिएको छैन। जबकि हामीले अहिले जुन चाहिँ अहिलेका सक्षम अर्थमन्त्रीज्यूबाट हामीले धेरै अपेक्षा गरेका थियौँ, हो उहाँ अर्थविद हुनुहुन्छ, तर किन यस्तो भयो त? अब यो बजेटले त्यो कुरालाई परिपूर्ति गर्छ भन्दाखेरि चाहिँ हामी कहाँ न कहाँ हामीले कुनै न कुनै कुरा अन्यल त भएनौँ भन्ने कुरा भएको छ। अब त्यसैले हामीले तपाईँलाई बजेटलाई अवलम्बन गर्नुपर्ने मुख्य नीतिहरू के हो, उच्च आर्थिक वृद्धि दर कसरी गर्नुपर्छ, सम्पूर्ण कुरालाई समष्टिगत रूपमा हामीले सुझाव दियौँ। र एउटा अर्को कुरा तपाईँलाई बताउँ, हाम्रो सुझावलाई जनरली चाहिँ पूर्ण रूपमा एड्रेस गरिएको विगत गएको 15 वर्षको इतिहासमा छैन।
निजी क्षेत्रको सुझाव लिइन्छ तर बजेटमा त्यो कुरा पर्दैन।
लिन्छ, त्यो कुरा बहुत नोमिनल पर्छ।
म यो विषयमा आउँछु। यसपटक अर्थविदहरूसँग, अर्थशास्त्रीहरूसँग पनि, पूर्व अर्थमन्त्रीहरूसँग पनि बजेटको क्रममा छलफल गर्ने, परामर्श लिने, सुझाव लिने परम्परा थियो विगतमा, यस वर्ष लिएन भन्ने कुरा आएको छ हो।
खै यस वर्ष त्यो लिएको जस्तो मलाई त लागेन। हुन त हामीले आफ्नो संस्था आफ्नै तरिकाबाट हामीले चाहिँ नि सुझावहरू पेस गरेका छौँ उहाँलाई। यो के कारणले यस्तो भयो, जस्तो अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यूको पनि सुझाव सुनिएन, अर्थविज्ञहरूलाई पनि बोलाएर, तर त्यो भन्नुको त तात्पर्य यो होइन कि उहाँले गर्नुभएको छैन भने हामीले नथाहा पाएको पनि हुनसक्छ। सायद उहाँले आफ्नो विश्वासिलो और आफूलाई के अरे उचित सल्लाह दिने व्यक्ति ठानेर कोहीसँग सल्लाह लिनुभयो होला। तर हामीहरूसँग खास गरी जुन प्रक्रियाबाट विगत वर्षहरूमा, गत वर्षको भन्दा अगाडि हामीलाई चाहिँ नि बोलाएर हाम्रा सुझावहरू लिइन्थ्यो, त्यस्तो चाहिँ भयो।
डाक्टर साहब, एउटा कुरा, यहाँ अन्तर्राष्ट्रिय नियोगमा नि काम गरिसक्नु भएको छ, युएनमा काम गरिसक्नु भएको छ, आर्थिक नियोगहरूमा अन्तर्राष्ट्रिय दाताहरूको यो सरकारप्रतिको रेस्पोन्स होइन, त्यसै लगानी सम्मेलन त भयो र अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान पनि गरिएको हो, प्रधानमन्त्री स्वयंले पनि प्रतिबद्धताहरू जनाउनु भयो नि त। र वामपन्थी पार्टीको सरकार भएको नाताले अन्तर्राष्ट्रिय दात्री नियोग दाताहरू अथवा लगानीकर्ताहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ?
अब यो वामपन्थी सरकार हुनु र नहुनुमा त्यति ठुलो फरक पर्ला जस्तो मलाई लाग्दैन, किनभने सिद्धान्तहरू फरक हुँदै गएका छन्। पुरानो वामपन्थी विचारधाराहरू लिएर अगाडि बढेका सबै देशहरू फेल भए र त्यो खास गरी कुनै पनि देशमा सफल भएन। अब जहाँसम्म नेपालप्रतिको सद्भावना, नेपालप्रतिको चाहिँ नि सहयोगको हात जुन बढाइएको छ त्यो चाहिँ नि निकै सकारात्मक छ। मलाई त कस्तो लाग्छ भनेदेखि नेपालको विकासका आधारशिलाहरू राम्रोसँग खडा गर्ने हो भने सरकारी निकायमा रहेका विभिन्न संस्थाहरू, सरकारका अन्य निकायहरूले जस्तो तरिकाबाट काम गर्नुपर्ने हो ती कामहरू हुन सक्यो भनेदेखि स्रोत र साधनको कमी चाहिँ नि हुँदैन नेपालको विकासको लागि। तर यी कुरा भन्दा भन्दा भन्दै पनि विकासका आधारशिलाहरू खडा गरेर आन्तरिक निजी क्षेत्र अर्थात् स्वदेशी निजी क्षेत्रबाट नै बढी से बढी मात्रामा लगानी प्रवर्धन गर्न सकियो भने नै हो दिगो विकास हासिल हुने।
तर स्वदेशी उद्योग धन्दाको प्रवर्धन हुन सकेको छैन भन्ने गरिन्छ। अर्को कुरा, यहाँ हिजोको दिनमा बजेट निर्माणमा आर्थिक सल्लाहकार भएर पनि काम गर्नुभयो होइन, तर बजेटमा अझै पनि भनौँ न, यहाँले पनि भन्नुभयो पुँजीगत खर्च नै हुन सकेन होइन। हामीसँग प्रादेशिक संरचनाहरू बनिसकेको अवस्था छ, स्थानीय तहसम्म स्थानीय तह निर्माण भइसकेको अवस्थामा पनि सरकारले राष्ट्रिय गौरवको आयोजना, महत्त्वपूर्ण विकास कार्यक्रमहरूमा गर्नुपर्ने खर्च नै गर्न सकेनन्।
अब यो चाहिँ कुरा के हो भनेदेखि एउटा यी खर्च गर्ने क्षमता वृद्धिको लागि र खर्च हुने वातावरण सिर्जना गर्नको लागि कतिपय सुधारहरूको आवश्यकता पर्दछ। जस्तो एउटा साधारण एउटा मेन उदाहरणको रूपमा नै सार्वजनिक खरिद ऐन, त्यसको संशोधन गरेर त्यसमा सुधार गर्ने, त्यस्तै विकाससँग सम्बन्धित अरू ऐन नियमहरूमा सुधार गर्ने भने यो आज होइन कि आज कैयौँ वर्ष अगाडिदेखिका कुराहरू हुन्। अन्य निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी प्रोत्साहन गर्ने अरू किसिमका उपायहरू र चाहिँ ऐन नियमहरूमा हुने सुधारहरू, जस्तो अघि किशोरजीले भनिहाल्नुभयो, उहाँहरूले एउटा सबभन्दा राम्रो ठुलो सकारात्मक चाहिँ यसपालि के गर्नुभएको छ भने सबै निजी क्षेत्रका सबलाई प्रतिनिधित्व गर्ने सबै सङ्घ संस्थाहरूको एकै एक ठाउँमा आएर सबैले चाहिँ नि एउटा ठोस सुझावहरू पेस गरेका छन्।
सुझाव दिने।
त्यसलाई चाहिँ नि सरकारले हामी आशा गरौँ यस वर्ष चाहिँ नि अलि बढी सकारात्मक रूपमा लिएर त्यसको सुधारहरूको चाहिँ नि उहाँहरूको अपेक्षालाई केही सम्बोधन गरोस् भन्ने हामी चाहन्छौँ।
निजी क्षेत्रको अपेक्षा यहाँले पनि भन्नुभयो, तपाईँहरूले के के सुझाव दिनुभएको छ अर्थमन्त्रीलाई यसपटक
हामीले चाहिँ शीर्षक वाइज उहाँलाई सुझाव दिएको छ, बजेट अवलम्बन गर्नुपर्ने मुख्य नीतिहरू के के हो। अब जस्तो भनौँ न, उच्च एवं दिगो आर्थिक वृद्धि दर, पूर्वाधारका विकास, औद्योगिक प्रवर्धन, पर्यटन, कृषि क्षेत्रको व्यवसायीकरण, ऐन कानुनमा सुधार भन्ने हामी कुराहरू दियौँ। त्यसलाई विस्तृत रूपमा चाहिँ हामीले अब उच्च एवं दिगो आर्थिक वृद्धि दरमा के के गर्नुपर्छ त्यो पनि भन्यौँ र पूर्वाधार विकासमा हाम्रो इम्पोर्टेन्स के के छ त्यो पनि कुरा गरेका छौँ। औद्योगिक प्रवर्धन गर्ने कुरामा के के भनेको छ त्यो पनि भनेका छौँ, पर्यटनको पनि, कृषिको पनि। अब यहाँ एउटा कुरा मैले के बुझिरहेको छैन, हाम्रो व्यवहारिक पक्ष किन कमजोर भएको? हामीले जस्तो कि लास्ट इयरको बजेटलाई हामीले खर्च नगर्नु सकेर जुन प्रकारको अहिले क्राइसिस उत्पन्न भएको छ, यो क्राइसिस किन भयो त? फेरि यो दोहोरिन्छ कि भन्ने सम्भावनालाई कसरी तपाईँ दोहोरिन नसक्ने सम्भावनालाई कसरी गर्ने भन्ने सरकारले सूक्ष्म रूपमा हेर्नुपर्ने अवस्था छ। अहिले तपाईँको पूर्वाधार विकासको कुरामा अहिलेसम्म तपाईँलाई भनौँ न हामीले फास्ट ट्र्याकको कुरा गऱ्यौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू गरिरहेछौँ, अब निजगढ अन्तर्राष्ट्रिय विमानको कुरा गरिरहेछौँ, अनि रेल यातायातको कुरा गरिरहेछौँ। यो सम्पूर्ण कुराहरूलाई हामीले हेर्दाखेरि के देख्यौँ भने फास्ट ट्र्याकको कुरा तपाईँको अहिलेसम्म डिपिआर तयार भएको छैन, जबकि डिपिआर तयार भइसक्यो भन्ने कुरा यो सरकार आउनुभन्दा अगाडि नै हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै निजगढ इन्टरनेसनल एयरपोर्टको तपाईँको अहिलेसम्म स्टेप अगाडि फुल मतलब एउटा राम्रो गति लिन सकेका छैन। त त्यहाँ एउटा छ। त्यस अर्को कुरा भिजन 2020को जुन एउटा चाहिँ 2020को जुन लिएर अगाडि बढाएको छ, त्यसको पनि तपाईँलाई फुल स्विङमा अगाडि बढ्न नसक्नु यो वर्षभरि यसको के कारण हो त?
2020को?
कारण के हो भन्ने पत्ता लगाउनु आवश्यकता छ। र अर्को डाक्टर साहबले एउटा बडा राम्रो कुरा गर्नुभयो, उद्योग धन्दाको हाम्रो स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नको लागि सार्वजनिक खरिद ऐनको विशेष चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा हामीले विगत गएका धेरै वर्षदेखि राखिरहेका छौँ। हामीले के भनेका छौँ भने हाम्रो देशमा उत्पादन भएको वस्तुहरू हामीले उपयोग गर्नुपर्छ ताकि व्यापार घाटालाई हामीले चाहिँ अब समस्या के छ भने ट्याक्स कस्टममा के छ भने तपाईँको जुन र मेटेरियल र फिनिस्ड गुड्सको बहुत कम अन्तरको कस्टम ट्यारिफ छ। त्यसले गर्दा के हुन्छ भने तपाईँलाई किन तपाईँलाई चाहिँ र मेटेरियल ल्याएर किन यहाँ तपाईँलाई बनाउने, हामी फिनिस्ड गुड्स ल्याएर मार्केट गर्ने, व्यापार गर्ने, किन इन्डस्ट्रीमा जाने भन्ने जुन सोच हाम्रो देशको हाम्रो व्यवसायहरूले लिएको छ र व्यवसायी त्यही अनुसारले अगाडि बढेको छ। व्यवसायी कस्तो छ भने तपाईँलाई वातावरण अगर बनाउन सकिएन भने उद्योग धन्दा फस्टाउँदैन। हेर्नुहोस् नवराजी, तपाईँ
बाजु, एउटा कुरा म भन्न चाहेँ, यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग वाणिज्य क्षेत्रको उपाध्यक्ष पनि हुनुहुन्छ र उद्योगको जिडिपी घटेको छ र त्यसै गरी व्यापार घाटा बढेको छ भारतसँग, चिनसँग र तेस्रो मुलुकहरूसँग होइन, र विशेष गरी अर्थमन्त्री निजी क्षेत्रसँग अलिक रुष्ट पनि हुनुभएको छ।
सबैसँग
के कारण तपाईँहरू र अर्थमन्त्री बीचको समझदारी बन्न सकेन?
अब हेर्नुहोस्, अर्थमन्त्रीज्यू रुष्ट हुनुभएको कारण चाहिँ मलाई थाहा छैन। मलाई त्यस्तो अब तपाईँले त भन्दै हुनुहुन्छ, मलाई त्यस्तो लाग्दैन रुष्ट भइसक्नु भएको छ त रुष्ट हुनुभएको छ। तर मलाई जहाँसम्म थाहा भएको जानकारी प्राप्त अनुसारले के छ भने उहाँले आफ्नो चाहिँ आफ्नो अनुभव, आफ्नो जुन सैद्धान्तिक अनुभव र हाम्रो चाहिँ एउटा प्र्याक्टिकल अनुभव, व्यवहारिक अनुभव दुईटालाई सम्मिश्रण गरेर अगाडि बढ्नुहुन्छ भनेर हामीले सोच बनाएर उहाँलाई सुझाव दियौँ, समय समयमा भेटेर भन्यौँ। अब मलाई कहाँनिर यसको अडचन कहाँनिर छ भन्ने कुराको थाहा छैन, हामी यहाँ प्राइभेट सेक्टरलाई थाहा पनि छैन र हामीले उहाँलाई रुष्ट गर्ने कारण पनि छैन। हामीले किन रुष्ट गर्ने? जहाँसम्म कुरा के छ भने उहाँले चाहिँ देशको अर्थतन्त्रको जिम्मा लिनुभएको छ, उहाँले चाहिँ हामीलाई रुष्ट गराउनु भएन, आफू पनि रुष्ट गर्नु भएन भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। अब तपाईँको प्रश्न चाहिँ अब वास्तवमा नबुझेर होला अथवा मलाई थाहा छैन भएर, किन म त उहाँसँग बहुतै नजिक सम्पर्कमा छु, मैले रुष्ट भएको आजसम्म मैले जानकारी प्राप्त भएको छैन।
अलिकति असमझदारी देखियो नि त निजी क्षेत्रसँग,
अब एउटा कुरा हेर्नुहोस्, असमझदारी धेरै कुरामा हुनसक्छ। असमझदारी चाहिँ के हुनसक्छ भने दुई चारवटा कुराहरू छ, जस्तो कि अहिले तपाईँको चाहिँ अलिकति यो ट्याक्सको विषयमा पनि उहाँहरूको अलिकति कुराहरू छलफलको विषयमा आएको। अहिले तपाईँको प्रोपरली चाहिँ हामीले दायरा बढाउनुपर्छ भनेर हामीले ट्याक्सको भनेका छौँ। अहिले अलिकति तपाईँको यो विद्युतको जुन अहिले तपाईँको छ नि लोड सेडिङवालाको पैसाको कुरा, त्यहाँ त्यो रकमको बारे प्राधिकरण त्यसमा चाहिँ अलिकति चाहिँ सबै प्राइभेट सेक्टरले चाहिँ नलिएको मान्छेको लिनु हुँदैन भन्दाखेरि सायद हुनसक्छ। त्यो कुरामा पनि
उद्योग व्यवसायहरूको आपत्ति देखिएको छ त्यसमा।
अब त्यो आपत्ति भन्दा पनि हाम्रो भनाइ के हो भने आपत्ति त्यसमा होइन, हाम्रो के भन्यो भने जसले युज गरेर त्योसँग लिनै पर्छ, त्यसमा कुनै पनि दुई मत छैन। तर अब युज नगर्ने व्यक्ति पनि पर्छ भने त्यसको चाहिँ मूल्याङ्कन हुनु पर्यो भने त्यो चाहिँ त्यो मूल्याङ्कन चाहिँ हामीले गर्नु पर्यो भन्ने कुरा हाम्रो भनाइ हो।
अर्को कुरा, स्वदेशी उद्यमीहरूको लगानी बढ्न सकिरहेको छैन नि त, देखिँदैन, के कारण?
सुन्नु न, स्वदेश मैले तपाईँलाई भने त्यो स्वदेशी उद्योगको लगानी नबढ्नुको एउटै कारण के हो भने स्वदेशी उद्योगको खरिद गर्ने हाम्रो सरकारले आँखा चिम्लेर बस्नु भएको छ। हामी के भन्छौँ भने 100% हाम्रो खरिद गर्नुहोस् पहिले, हाम्रो ठाउँमा यहाँ उद्योग नभएको चाहिँ उत्पादन नभएको वस्तु तपाईँ मात्रै इम्पोर्ट गर्नुहोस्। तपाईँले एकछिनको लागि बिस्कुट, तपाईँ एकछिनको लागि चाउचाउ, मैले साधारण उपाय कुरा गरेँ, तेल, यो सम्पूर्ण कुरा देश र स्पेसल तपाईँको फेरि दबाई, यो तपाईँको 90% हामीसँग हामीले उत्पादन गर्न सकिरहेछौँ।
औषधिहरू।
त्यो 90% खपत गर्ने क्यापासिटी त सरकारले बनाउनु पऱ्यो नि त। सरकारले त्यो ऐन यस्तो सार्वजनिक खरिद यस्तो बनाएको छ कि यो अन्डर टेबलको इस्युज यति इस्यु भएको छ कि यसले गर्दाखेरि तपाईँको के हो भने त्यो हाम्रो नकिनेर उसले चाहिँ त्यहाँ किन्ने, त्यहाँ बढी कमिसन पाउने, त्यहाँ चाहिँ त्यो अवस्थालाई दूर गर्नको लागि यहाँको चाहिँ ब्युरोक्राटलाई कन्फिडेन्टमा लिनुपर्ने अवस्था छ। त्यो कन्फिडेन्ट कहाँनिर लुज भएको छ हामीले बुझ्न सकेका छैन। र म के भन्छु भने जुन व्यक्तिले, जुन हामी पनि उद्योगिक व्यवसायीहरू जसले पनि गलत काम गर्छ त्यसलाई छोड्नु हुँदैन कुनै पनि हालतमा, तर गलत काम नगर्नेलाई तपाईँको प्रोत्साहन गर्नुपर्छ। आज के हो भने तपाईँको अहिले तपाईँको जुन मिडल क्लास र स्मल स्केल इन्डस्ट्रीहरूलाई चाहिँ प्रोत्साहन गर्ने वातावरण अहिलेसम्म बनेको छैन। यो सरकारले त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यसको चाहिँ इन्टरलिङ्क तपाईँको ठुलो इन्डस्ट्री गराउनुपर्छ। अनि तपाईँको त्यहाँ के हुन्छ भने त इम्प्लोइमेन्ट जेनेरेसन पनि बढी हुन्छ र रोजगारी पनि पाउने र अर्को कुरा के छ भने खपत गर्ने चाहिँ साधन पनि हाम्रो देशबाट उत्पादन गर्न सजिलोसँग सकिने अवस्था बनाउने भनेको। त्यसमा चाहिँ एउटा कुरा तपाईँलाई म एउटा यसमा डाक्टर साहबसँग अनुमति लिएर म एउटा कुरा के भन्छु भने आजको दिनमा प्रायोरिटी भनेर सरकारले कृषिलाई कृषि क्षेत्रमा जहिले पनि प्रायोरिटीको कुरा गर्छ र कृषि क्षेत्रमा प्रायोरिटीको कुरा गरेर त्यसमा के चाहिँ उपलब्धि भयो भन्ने कुरा मलाई देखाउनु पऱ्यो, हामीलाई देखाउनु पऱ्यो नि। अहिले पनि आजको दिनमा पनि तपाईँको 2 खरबभन्दा बढीको चामल धान हामी उत्पादन इम्पोर्ट गरिरहेको छौँ। र हामीले म के भन्छु भने हामीले फोकस गरौँ एउटा चिजमा, यो बजेटले फोकस गरोस् कि कृषिलाई चाहिँ यसरी आधुनिकरण गर्ने, यसमा व्यवसायीकरण यसरी गर्ने। बार बार उद्योग चाहिँ प्राइभेट सेक्टरको हैसियतबाट मैले पनि सबै सञ्चार माध्यमबाट कराइरहेको छु कि हामीले सबैभन्दा छिटो प्रगति गर्ने र व्यापार घाटालाई कम गर्ने प्रयास गर्ने क्षेत्र चाहिँ तपाईँको कृषि हो।
हजुर, म यहाँ निजी क्षेत्रकै कुरामा यहाँलाई जोड्न चाहेँ।
यसै
यो निजी क्षेत्रको कुराहरू जुन छ, यहाँहरू त पुरानो अनुभवी अर्थशास्त्री हुनुहुन्छ, धेरै बजेट हेर्नुभयो होइन। अहिले यहाँले भर्खर पनि भन्नुभयो बहुमत प्राप्त सरकार छ, बलियो सरकार छ। यहाँहरूले भन्नुभयो प्रशासनिक झन्झटहरू छ, प्रशासनिकमा जुन कुराहरू आर्थिक अनियमितता छ भन्ने कुरा आयो नि, सुशासन कमजोर भयो भन्ने कुरा त अन्तर्राष्ट्रिय इन्डेक्सहरूले पनि देखायो। के लाग्छ, के कारण यस्तो भयो होला?
नवराजी, त्यो विषयमा जानुभन्दा पहिले म एउटा सानो अघि किशोरजीले भनेकै कुरो, किनभने निजी क्षेत्र किन आएन अथवा निजी क्षेत्रप्रति सरकार रुष्ट हुनुपर्ने अथवा भएको नभएको भन्ने विषयमा मलाई मेरो आफ्नो, मैले अरू देशहरूमा पनि काम गरेँ, पहिलेको वामपन्थी सरकार भियतनाम, लाओस, क्याम्बोडियाहरूमा पनि काम गरियो। उनीहरू चाहिँ नि 1992मा त्यो कम्युनिस्ट सिस्टमबाट चाहिँ नि प्राइभेट सेक्टर ओरिएन्टेड उसमा आउने बित्तिकै उनीहरूलाई राय सुझावहरू पेस गरियो र उनीहरूले ज्यादै सकारात्मक रूपहरूमा तीलाई लिए। भने मतलब उनीहरूको निजी क्षेत्रप्रतिको विश्वास त्यति चाँडै नै जाग्यो र त्यो विकास भयो। त्यसैले निजी क्षेत्रप्रति एउटा सकारात्मक सोच राखेर निजी क्षेत्रको लगानी वृद्धि गर्नको लागि वातावरण सृजना नगरुन्जेलसम्म तपाईँ जस्तोसुकै ठुलो नारा दिनुहोस्, जतिसुकै जे गर्छु भनेर भन्नुहोस्, त्यो हुँदै हुँदैन। अब निजी क्षेत्र किन आइराखेको छैन नेपालमा अहिले? निजी क्षेत्र जुन रूपमा अगाडि आउनु पर्ने हो, निश्चय पनि निजी क्षेत्र जुन रूपमा अगाडि अग्रसर हुनुपर्ने, एउटा त मैले के देख्छु त भने अझै पनि निजी क्षेत्रमा एउटा विश्वासको सङ्कट जस्तो छ।
त्यो भनेको के हो?
भनेको मतलब के भने सरकारले विभिन्न ऐन नियम कानुनमा सुधार गर्ने प्रक्रिया सुरु गरेको छ, तिनीहरू सुधार हुँदै जालान्, तर त्यसको कार्य
के निजी क्षेत्र वामपन्थी पार्टीको नीतिको कारणले हो अथवा कर्मचारी तन्त्र ब्युरोक्रेसीको विभिन्न अवरोधको कारणले हो अथवा निजी क्षेत्र आफैमा पनि अलमलमा छ?
होइन, त्यो होइन। निजी क्षेत्रमा पनि आफैमा पनि कतिपय ठाउँमा अलमल भएको देखिन्छ, तर जहाँसम्म लगानी गर्ने कुरामा छ, जहाँसम्म उद्योग व्यवसायलाई अगाडि ल्याउने कुरामा त्यसमा चाहिँ अलमलमा छ जस्तो लाग्दैन। र यहाँले भने जस्तै निजी क्षेत्रले सरकारबाट पाउनुपर्ने सहयोग भन्छु म, सेवा सुविधा होइन, सहयोग जुन हो, जुन किसिमको वातावरण क्रिएट गर्ने सहयोगहरू हो, त्यो भएको छैन। त्यो किन भएन त भन्दा एउटा निश्चय पनि कर्मचारी तन्त्रको मा जुन किसिमको क्षमताको विकास हुनुपर्थ्यो, निजी क्षेत्र एउटा प्रमुख साझेदारी हो विकासको भन्ने त्यो कुरालाई बुझेर उनीहरूलाई सरलीकरण गरिदिनु पर्थ्यो, त्यो कुरो चाहिँ भइराखेको छैन है। जहाँसम्म यो वामपन्थी सैद्धान्तिक कुराहरू छन् त्यसले बाधा अवरोध ल्याउँदैन, ल्याउन सक्दै सक्दैन।
त्यो कारणले हो, वामपन्थी सैद्धान्तिक कारणले यहाँलाई अप्ठ्यारो भएको हो? उपाध्यक्षज्यू के हो?
हजुर, सरी,
उपाध्यक्षज्यू यहाँ के त वामपन्थी पार्टीको राजनीतिक दर्शनबाट तपाईँहरू डराउनु भयो को कारण हो कि अथवा ब्याङ्क वित्तीय संस्थाका कारणले हो कि उद्योग नीतिका कारणले हो या के कारणले हो?
वाम होइन होइन त्यो होइन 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 त्यो होइन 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 अहिले कुनै पनि कारणले हामी डराएको छैन। हामी ऐन कानुनको सही तरिकाबाट चाहिँ अहिले परिमार्जित नभएको कारणबाट डराएको हो। किनभने यो ऐन कानुन पहिलेदेखि बनाएको छ। अहिलेको सरकार भनेको एकमाना सरकार हो। यो सरकारले अगर गर्न सकेन भने आउने कस्तो त्यो कोलिजन गभर्मेन्टले गर्छ कि गर्दैन भन्ने कुराको हामीलाई शङ्का बार बार रहिरहन्छ।
शङ्का केमा?
शङ्का सुन्नुहोस्, अब अहिले होइन, मैले अहिले गर्नुपर्छ, पछि शङ्काको कुरा गरेँ मैले। अहिले के तपाईँले गर्नुपर्छ भने डाक्टर साहबले भने जस्तै हामीले हाम्रो बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ छ जस्तो मैले फिल गरेँ। तपाईँले पनि भन्नुभयो, डाक्टर साहबले पनि भन्नुभयो, हामीप्रति विश्वास नगर्नुपर्ने कारण के? हामी गलत मान्छे हो भने गलत मान्छे हो भने प्रमाणित गर्नु पर्यो, गलत व्यवसाय गरेका छन् गलत व्यवसाय गर्यो भने त्यसको चाहिँ कानुनी उपचार गर्नु पर्यो। होइन भने हामीले दिएका सुझावहरूलाई, हामीले दिएका इम्पोर्टेन्सहरूलाई सरकारले चाहिँ सुझाव लिने, कार्यान्वयन नगर्ने जुन प्रवृत्ति, पुरानो प्रवृत्ति छ, त्यो प्रवृत्ति दोहोरिँदै जाने हो कि भन्ने डरबाट हामी प्रताडित छौँ वास्तवमा। या त हामीसँग अहिले अब भनौँ न, हिजो अस्ति एउटा परम्परा थियो इकोनोमिक सेक्सन सल्लाह लिने, पूर्व अर्थमन्त्रीले सल्लाह लिने, यसपालि भएन भन्ने कुरा मैले सुनेँ यहाँ। त भोलि यस्तै हुन्छ, बजेट आफैले पनि पेस गर्न सक्नुहुन्छ नि, किन हामी पूर्व प्राइभेट सेक्टर सल्लाह लिनु पर्यो? यस्तो हुने सम्भावना त देखियो त। अब पहिलेको परम्परा तोड्दै तोड्दै आएपछि त मेरो भनाइ के छ भने त्यो विश्वासको जुन दूरी छ, त्यो विश्वासको दूरी कम कसले गर्नुपर्छ भने गार्जेनले, सरकारले गर्नुपर्छ। सरकारले विश्वासको दूरी कम गर्नु, प्राइभेट सेक्टरसँग मिलेर काम गर्ने भनेर भन्ने, अनि प्राइभेट सेक्टरको सुझावहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुमा चाहिँ टाइम लगाउने अथवा त्यो चाहिँ इम्प्लिमेन्ट गर्नतर्फ चाहिँ छिट्टै उ नगर्ने। अब अहिले तपाईँलाई सानो सानो कुरा गरौँ भने
अन्त्यमा के भन्नुहोस्, अन्त्यमा सुझाव भन्नुहोस्, तपाईँहरूको माग भन्नुहोस्।
म एउटा कुरा भन्छु, म एउटै कुरा भन्छु अन्तमा एउटै कुरा, अहिले जसरी इन्भेस्टमेन्ट समिट गरियो, एउटा हामीले वातावरण सृजना गऱ्यौँ, सरकारको साथ मिलेर हामीले काम गर्ने प्रतिबद्धता गऱ्यौँ, त सरकारले जसरी हामीले सरकारलाई प्रतिबद्धता गरे त्यसरी सरकारले हामीसँग मिलेर प्रतिबद्धता गरेको छ, त्यो प्रतिबद्धतालाई चाहिँ कानुनी रूपमा उतार्नु पर्यो, यो सर्फेसमा ल्याउनु पर्यो भन्ने हाम्रो धारणा हो। हाम्रो सुझाव पनि त्यही हो। सरकारसँग हामी 24 घन्टा हामी उहाँलाई सकारात्मक दृष्टिकोणबाट सहयोग गर्न तयार छौँ।
धन्यवाद डाक्टर साहब। बजेटको समृद्धि सपना भनेको के हो छोटकरीमा? आम नागरिकको एउटा विश्वास छ नि, आशा छ नि त, आज बजेट आउँछ, बजेट भाषण हुन्छ भनेर।
बजेटले चाहिँ नि आम नागरिकको दैनिक जीवनमा आवश्यक पर्ने सार्वजनिक सेवा सुविधाहरू सरल र सुलभ तरिकाबाट प्रदान गर्न सकोस् र जनताको जीवनयापन एउटा कठिनाइपूर्वक बिताउन नपरोस्, त्यस्तो किसिमको वातावरण सिर्जना गरेर त्यसतर्फ विकास र विभिन्न सेवा सुविधा प्रदान गर्ने सरोकार तथा साझेदारहरूलाई सबैको विश्वास लिएर अगाडि बढ्न सकोस्। यही।
धन्यवाद यहाँहरू दुवैजनालाई धन्यवाद।
Thank you very much. Thank you.
दर्शकवृन्द, बजेट विशेषमा हामी छलफल गरिरहेका छौँ। आर्थिक वर्ष 2076-77 को बजेट सङ्घीय संसदमा आज प्रस्तुत भइरहेको छ। यो बजेटका विषयमा विभिन्न खालको आकलनहरू आइरहेको छ। बजेटले विकास र समृद्धि र विकासको नारा कसरी कोर्नेछ भन्ने विषयमा निजी क्षेत्रको उद्योगिक व्यवसायी, अर्थविद, अर्थशास्त्री, राजनीतिज्ञले विभिन्न खालको दृष्टिकोणहरू राखिरहेका छन्। हामीसँगै रहनुहोला। आज हामी बजेट बहसको छलफल जारी रहनेछ। यतिखेर पालो भएको छ विश्रामको।